केपी शर्मा ओलीले यदि मैले हारे भने इलेक्सनको परिणामलाई स्वीकार गरिँदैन, यदि मैले हारे भने मलाई हराउनको लागि सरकारले सहयोग गरेको ठहरिनेछ भनेर बोले। त्यसैगरी तिनै केपी ओलीका पुच्छर शङ्कर पोखरेल, जसलाई त म क्षमता नभएको अदूरदर्शी नेता ठान्छु, तिनले फेरि के भनेछन् भन्दाखेरि केपी ओली हार्यो भने देश गृहयुद्धमा जान्छ भनेछन्। यो एमाले भन्ने पार्टीभित्र लाजै नभएका नेताहरू रहेछन् है। यिनीहरूले जित्नुपर्ने, यिनीहरूले हारेपछि सब खत्तम। यिनीहरूले हार्नुको अर्थ त्यहाँ घुसपेट भयो होइन, इलेक्सन भएको पनि छैन, फेरि इलेक्सन नभइकन घुसपेट भइसक्यो होइन, इलेक्सन भएर परिणाम आएको छैन, देश गृहयुद्धमा जान्छ भनेर यिनीहरूलाई थाहा भइसक्यो। के भन्ने यस्ता नेताहरूबाट हामीले विगत 30 वर्षदेखि अपेक्षा गर्दै आइरहेका थियौँ कि के के नगर्लान् भनेर। यिनीहरू त आफ्नो कुर्सी कसरी बचाउने, आफू सत्ता र शक्तिमा कसरी पुग्ने, नपुगेको खण्डमा त्यो इलेक्सनलाई कसरी धाँधली भयो भनेर प्रमाणित गर्ने, त्यति हो।